घण्टीका मित्रहरूले घण्टीको यति दुरुपयोग गरिराख्नु भएको छ कि म निर्वाचन आयोगलाई भन्न चाहन्छु, निर्वाचन आयोगले यस्ता धार्मिक आस्थाका चिन्हहरू, धार्मिक तपाईँको चाहिँ आस्थाका यस्ता कुराहरू चाहिँ तपाईँको निर्वाचन आयोगले चुनाव चिन्हको रूपमा बाँड्नु हुँदैन। यो राजनीतिक तपाईँको कमाइ खाने भाँडो होइन, राजनीतिक तपाईँको दस्तावेजमा यसमा सुहाउँदैन। भोलि म भगवान् शिवको प्रतिमा राख्न चाहन्छु होला, अर्कोले तपाईँको बुद्ध लिएर कुद्न थाल्छ होला, अनि यहाँ धर्मको आस्थालाई यसरी बिगार्नु हुँदैन। रास्वपाका साथीहरूले अब घण्टीका मित्रहरूले मलामी जाँदा मात्रै भोट माग्न बाँकी छ। ए बाबा, क्रिकेट हामी यहाँ नेपालदेखि अलिकति बाहिर जाँदा तपाईँ को भनेर भन्दा हामी नेपाली भन्छौँ नि, राई लिम्बू छेत्री बाहुन भन्छौँ, कङ्ग्रेस एमाले माओवादी रास्वपा राप्रपा भन्छौँ। तर रास्वपाले चाहिँ भन्दो रहेछ विश्वकपमा, वर्ल्ड कपमा जय नेपाल जय नेपाल भन्नुपर्ने, नेपालको जितोस् भन्नुपर्ने, अब की बार बालेन सरकार, अब की बार बालेन सरकार भन्यो। नेपालको टिम हो कि इन्डियाको टिम हो, विश्व अहिले तपाईँको चाहिँ चकित परिरहेछ। अब की बार बालेन सरकार भनेको अब की बार मोदी सरकार भन्थे, त्यही नारा चोरेर नेपालको खेल विश्वकपमा हुँदा जहाँ संसारले हामीलाई हेरिरहेको छ त्यहाँ त नेपाल नेपाल भनेर अरू बेला नारा राख्थ्यो। यो पटक चाहिँ घन्टेका मित्रहरू गएर अब की बार बालेन सरकार, अब की बार बालेन सरकार भने नेपाली टिम आयो कि इन्डियन टिम आयो? कत्रो बेइज्जत भयो, होइन, कत्रो बेइज्जत भयो। खेलकुदमा राजनीति गर्ने हो, खेलकुदमा राजनीति गर्ने हो। उहाँको डबल स्ट्यान्डर्ड भन्छ नि, द्वैत चरित्र। म बोलिरहेको छु, अब 30 सेकेन्ड दिनुहोस्। उहाँहरूको द्वैत चरित्र कहाँनिर प्रश्न हुन्छ भने हामी पत्रकारहरूलाई राजनीतिमा प्रयोग गर्दैनौँ भन्नुहुन्छ। उहाँकै केन्द्रीय सदस्यले नारी टेलिभिजनमा आफ्नो पार्टीको भक्तिगान गाउने र अरू पार्टीको हुर्मत लिने काम ज्वाला सङ्ग्रौलाले गरिराख्नु भएको छ। देश जलाउने कार्यमा उहाँको पनि संलग्नता देखिन्छ। राख्नुहोस् है नकाट्नुहोस्, मसँग प्रमाण छ, यसको भिडियोहरू छन्। भन्दा पत्रकारलाई प्रयोग गर्दिनँ भन्नुहुन्छ, पत्रकारिता आफै गर्नुहुन्छ। तर तपाईँको खेलकुदमा राजनीति गर्नु हुँदैन भन्नुपर्नेमा आजसम्म नेपाल नेपाल भनेर विश्वकपमा नारा लाग्थ्यो। उहाँहरूले अब की बार बालेन सरकार, इन्डिया हो कि नेपाल हो? हुन त अब त्यो पार्टीमा तपाईँको वारिपारी नै हुनु हुँदैन, एउटै हुनुपर्छ भन्ने मान्छेहरू पनि छन्। आफूलाई प्रधानमन्त्री दिने बित्तिकै तपाईँको चाहिँ होइन, अब के भुटान जस्तो भएर बस्न तयार छौँ परराष्ट्र र खोइ के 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 तपाईँको भारतलाई बुझाएर भन्ने मान्छे पनि छन्। मैले अलिकति लामो थिएँ, के प्रश्न थियो चाहिँ मैले लामो बोलेँ, गर्नुहोला।
ठ्याक्कै अघि म प्रश्नतिर गएँ, तपाईँले ठ्याक्कै हाम्रो रमेश प्रसाई भाइको सन्दर्भलाई अलिकति टिप्पणी गर्नुभयो।
हजुर,
विगतका दिनहरूमा रमेश प्रसाई र जीवन विष्ट भनेको चाहिँ एउटै रथका दुई पहिया भन्थ्यो र केही समय चाहिँ जीवन विष्ट भाइले गरेका पत्रकारितामा इन्डियाको बारेमा बोल्दाखेरि रमेश प्रसाईको एकदमै चर्चा भएको थियो भाइ, त्यसको बारेमा अलिकति खण्डन गरिदिनुहोस् न।
हजुर, हजुर। समय सापेक्ष बन्दो रहेछ, मान्छेले कसको सङ्गत गर्दो रहेछ भन्ने कुरा चाहिँ ठुलो हुँदो रहेछ। अर्का साम्पाङज्यूको एउटा भनाइ छ, त्यही भनाइ निकै अगाडि हाम्रो केपी शर्मा ओलीज्यूले पनि भन्नुभएको थियो, चाहिँ नेकपा एमालेका अध्यक्ष। तर मेरा श्रद्धेय अध्यक्ष हर्क साम्पाङले अझ राम्रोसँग भन्नुभएको छ, मौरीको सङ्गत गऱ्यो भनेदेखि फुलमा पुगिन्छ, खोइ के को सङ्गत गऱ्यो भनेदेखि केमा पुगिन्छ भन्ने एउटा छ नि, होइन? भन्दा रमेश प्रसाईजी बडो राष्ट्रभक्त, इमान्दार, बडो शालीन, तटस्थ, विनम्र, आफूलाई लागेको कुरा बडो गजबसँग भन्न सक्ने मान्छे हिजोको दिनसम्म, आजभन्दा 5 वर्ष अगाडिसम्म। अब अहिले उहाँले कसको सङ्गत गर्नुभएको छ, नेपाललाई के बनाउनु पर्छ भन्ने मान्छेहरूको सङ्गत गर्नुभएको छ। त्यसपछि चुच्चे नक्साका बारेमा, त्यसपछि राष्ट्रियताको विषयमा, त्यसपछि तपाईँको उहाँले जसरी सत्य र तथ्यका आधारमा विभिन्न घटनाक्रमको बारेमा बोल्नुहुन्थ्यो, सुन्नु भएको छ? सुन्नु भएको छ छैन नि। अब यहाँभन्दा धेरै म मेरो मित्रका बारेमा बोल्दिनँ, उहाँ बडो मेरो आत्मीय मित्र हो।